ओली र लेखकमाथि पर्यो ठुलो बज्रपात, अदालतले यस्तो आदेश गर्दै। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई आज पनि जारी छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले यो रिटमाथि भएको सुनवाई हेर्दा हेर्दैमा राखेको थियो। आज पनि शर्मा र पोखरेलको इजलासमा ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई चलिरहेको छ। गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनको घटना छानबिनका लागि गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री विरुद्ध अनुसन्धान गर्न सिफारिस गरिएको थियो। उनीहरू दुवैजना गत चैत 14 गते पक्राउ परेका थिए। ओलीको तर्फबाट पत्नी राधिका शाक्य र लेखकको तर्फबाट पत्नी यशोदा थापाले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। त्यस्तै केपी ओली थुनामा रहेको मौका छोप्दै अपदस्थ गर्ने प्रयास के एमालेमा समीकरण फेरिन लागेको हो? संस्थापनेतर खेमाका नेताले अब ओलीलाई नेतृत्वबाट बिदा गरी छाड्ने बताएका छन्। सम्मानजनक रूपमा बिदा हुने कि अपमानजनक बहिर्गमन रोज्ने भन्ने दुई विकल्प ओली समक्ष रहेको उक्त खेमाका नेताको भनाइ छ। केही ओली पक्षीय नेताहरू काङ्ग्रेसका शेरबहादुर देउवालाई हटाए जस्तो एमालेमा पनि नेतृत्व खोज्ने प्रयास हुन खोजेको हो कि भन्ने आशंका व्यक्त गर्छन्। तर ओली थुनामा रहेका बेला मौका छोप्न खोजिएको भन्दै देउवालाई जस्तो ओलीलाई हटाउन सम्भव नभएको एक नेता बताउँछन्। मङ्सिरमा भएको महाधिवेशनमा अत्याधिक बहुमत पाउँदै पुनः अध्यक्ष निर्वाचित भएका थिए। महाधिवेशनको परिणाम हेर्दा अन्य पदाधिकारी र केन्द्रीय कमिटीमा पनि उनी पक्षधरकै बाहुल्य हुने गरी नतिजा आएको थियो। यद्यपि 4 महिना नबित्दै एमालेकै कार्यकर्ताहरूले ओलीलाई अध्यक्षबाट बिदा गर्न दबाब बढाउन थालेका छन्। नेतृत्व परिवर्तनको निम्ति खास गरी अहिले युवाहरूले अगुवाई गरिरहेको देखिएको छ, तर त्यसमा अन्य केन्द्रीय नेताहरूको पनि समर्थन वा मिल्दो धारणा पाइन्छ। एमाले नेता तथा पूर्व मन्त्री कर्णबहादुर थापा यथास्थितिमा एमाले अगाडि जान नसक्ने कुरा प्रमाणित भइसकेको बताउँछन्। त्यसैले ओलीको सहज र सम्मानजनक विदाई नै आफूहरूले सोचिरहेको उनको भनाइ छ। कुनै हालतमा म छोड्दिनँ भन्नुभयो भने विधान आकर्षित हुन्छ, त्यसको लागि पनि छलफल र कुराकानी भइरहेको छ उनी भन्छन्। किनकि अर्को महाधिवेशनसम्म उहाँलाई नै नेतृत्वमा लिएर जानु भनेको एमाले विघटनका निम्ति तयार हुनु हो। समग्र कम्युनिस्ट आन्दोलन समाप्त हुने र विगतको योगदान पनि सकिने ठाउँमा अहिले पुगेको हुनाले उहाँको नेतृत्व त सम्भव छैन। संस्थापनेतर पक्षले विशेष महाधिवेशनलाई अन्तिम अस्त्रको रूपमा लिएको पाइन्छ। ओली आफै छाड्न तयार भएमा यो प्रक्रियासम्म नजाने उनीहरूको मनस्थिति पाइन्छ। व्यक्तिगत रूपमा वा विभिन्न कमिटीहरूमा भनेर ओलीलाई नेतृत्व छाड्न प्रेरित गर्ने उनीहरूको रणनीति देखिन्छ। उहाँ छाड्न तयार हुनुभयो भने राष्ट्रिय भेला गरेर सहमतिमा अघि जान सक्ने विकल्पहरू छन्, नेता थापाले भने। एमाले केन्द्रीय कमिटीमा ओलीकै बहुमत रहेको बताइन्छ, तर ओली पद त्याग गर्न तयार नभएमा एमालेका जिल्ला कमिटीहरूको 2/3 वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्न सक्ने उनको भनाइ छ। त्यसपछि केन्द्रीय कमिटीले विशेष महाधिवेशन आयोजना गर्नुपर्ने एमाले विधानमा व्यवस्था छ। नेता थापाका अनुसार विधान अनुसारको माग केन्द्रीय कमिटीले अस्वीकार गरेमा मागकर्ताहरूले नै विशेष महाधिवेशन आयोजना गर्न सक्छन्। 4 महिना अघि सम्पन्न महाधिवेशनमा 2227 मत खसेकोमा ओलीले 1664 र उनका प्रतिद्वन्द्वी ईश्वर पोखरेलले 564 मत पाएका थिए। त्यस्तो धेरै मत पाएका ओलीलाई हटाउने पक्षमा बहुमत जुट्ने गरी समीकरण फेरिएको छ। नेता कर्णबहादुर थापाका अनुसार पार्टीको सचिवालय बैठकमा पनि त्यसको सङ्केत देखिएको छ। सुनिए अनुसार सचिवालय बैठकमा पहिलेको गुटगत मान्यताको आधारमा नभई स्वतन्त्रपूर्वक सोच्न थालेको स्थिति देखा परेको उनी भन्छन्। देशव्यापी रूपमा तलैसम्म या परिवर्तन या समाप्त हुने परिस्थिति भन्ने छ। त्यसका लागि हिजोकै मान्यता वा आग्रहमा अहिलेको समस्या समाधान गर्न सकिन्न भन्ने आम मनोविज्ञान बनेको छ।
दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब एमालेमा समीकरण फेरिन्छ त कि के हुन्छ त? तपाईको मनमा लागेको कुरा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।